हेलो हेलो साथीहरू, यो चाहिँ जुन यतापट्टि बगेको भोटेकोशी नदी र भोटेकोशी नदीको चाहिँ हामी ब्याङ्कमा छौँ, अर्थात् भोटेकोशी नदीको किनारमा छौँ। नदीको सुस्केरा यहाँबाट सजिलैले महसुस गर्न सकिन्छ। सुकुटे रिभर फन लेखिएको छ। आजको मौसम पनि राम्रो छ, प्लस हामीले पनि एकदम रमाइलो लिइरहेछौँ, मनोरञ्जन लिइरहेछौँ। यो ठाउँ चाहिँ यस्तो छ है साथीहरू, विशेष गरी यता चाहिँ स्विमिङ पुल छ, अनि यस्ता गार्डन जस्तो छ, पहेँलो कलरको चाहिँ फुल फुलिरहेछ। यहाँ हाइट छ, यो यहाँबाट चाहिँ यो रिभरको चाहिँ राम्रो भ्यू देख्न सकिन्छ। पारी जुन हाइवे छ कोदारी राजमार्ग, यो कोदारी राजमार्गले चाहिँ चिनलाई जोड्ने काम गर्छ। चिनको खासा बजार यही राजमार्ग भएर जाने गर्छ। यो पारी जुन गाडीहरू आवजावत गरिरहेको छ त्यो हो कोदारी राजमार्ग। अनि यो चाहिँ यो जुन रिभर फन रिसोर्ट, अहिले हामी छौँ रिभर फन रिसोर्टमा। र यो रिभर फन रिसोर्टको चाहिँ एउटा यो भ्यू टावर जस्तै बनाइएको छ। त्यस्तो अर्को त छैन भ्यू टावर जस्तो, तैपनि यहाँबाट राम्रो भ्यू देख्न सकिन्छ। अनि यो कटेज जस्तो बनाइएको छ, एकदम नेचुरल खालको चाहिँ यहाँ कटेज छ, प्राकृतिक आनन्द लिन सकिन्छ यहाँ। अब म यो रिसोर्टमा चाहिँ अरू के के रहेछ भनेर तपाईँहरूलाई देखाउँदैछु। सुकुटे बिच विशेष गरी सामाजिक सञ्जाल जस्तै फेसबुक अनि युट्युबहरूमा चाहिँ नेपालको अलि चर्चितै ठाउँ हो, पपुलरै ठाउँ हो। यो ठाउँमा के रहेछ भनेर म तपाईँहरूलाई सर यो ठाउँ एकचोटि चाहिँ घुमाएर देखाउँदैछु। यो माथि हाइट छ, यो हाइटमा गएर चाहिँ यहाँको लगभग 70 to 80% view, यहाँको भ्यूहरू देख्न सकिन्छ। यो चाहिँ यो रिसोर्टको सराउन्डिङ है साथीहरू, रिसोर्टको सराउन्डिङ यस्तो छ। खानेकुराहरू पनि धेरै छ यहाँ, आनन्द खालको छ। यो भोटेकोशी नदीको सुस्केरासँगै यहाँबाट लन्च र डिनर लिनुको यहाँ मजा छुट्टै छ। यो उतातिर चाहिँ यो नेचुरल कटेज हो, यहाँ लगभग धेरैजनालाई एडजस्ट गर्न मिल्ने रहेछ। ठाउँ एकदम ठुलो छ, स्पासियस खालको ठाउँ छ। लन्च डिनर प्याकेजको सुविधा रहेछ। प्याकेजको लगभग लगभग तपाईँले 3000 जति पेड गर्नुभयो भने 2 नाइट 1 डेको स्टे चाहिँ यहाँ एभाइलेबल प्याकेज रहेछ। ल साथीहरू, यो चाहिँ भोटेकोशी नदी है। भोटेकोशी नदीको सुस्केरा हालेर बगिरहेको छ, निरन्तर सलल बगिरहेको छ सुनकोशी। रमाइलो छ आजको मौसम पनि, निलो आकाश, तल खोला बगिरहेको, माथि हरियो वन जङ्गल। अनि यो वन जङ्गल नजिकै रहेको रिसोर्टमा चाहिँ आज हामी घुम्न आएका छौँ। प्राकृतिक मौसमसँग चाहिँ आज मनोरञ्जन लिइरहेको छौँ। एकदम रमाइलो भइरहेछ, हामी एकदम इन्जोय गरिरहेछौँ। तपाईँहरू पनि ठिकै छ होला, सन्चै हुनुहुन्छ होला, इन्जोय गरिराख्नु भयो होला आफ्नै तरिकाले आफ्नै गाउँघरमा। रमाइलो छ साथीहरू, एकदम रमाइलो छ आजको मौसम। म आज भ्लग बनाउँदैछु, कस्तो हुनेछ यो भ्लग हेर्दै गरौँ। आज ट्राई गरेको छु है मैले यो भ्लग बनाउन सुकुटे बिचको, यसो ट्राई गरौँ हामी पनि के हुँदो रहेछ त भनेर हेर्दैछु। यस्तो छ यहाँको ब्याकग्राउन्ड चाहिँ मलाई साह्रै मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम राम्रो लाग्यो है। यहाँको सेनिक ब्युटी, नेचुरल ब्युटी चाहिँ मलाई साह्रै नै मन पर्यो। यो नदीको किनारमा छ। हाम्रो देश भूपरिवेष्टित राष्ट्र हो, यहाँ समुद्र बिच, समुद्र किनार अथवा सी बिचको अनुभव त लिन सकिँदैन, तैपनि यो जुन सुकुटे बिच रिसोर्टले चाहिँ रिभर बिचको चाहिँ अनुभव राम्रो दिलाउँदो रहेछ। ल गाइजहरू, यो चाहिँ स्विमिङ पुल है, स्विमिङ पुल। मौसम चाहिँ चिसो चिसो छ, तैपनि यहाँ भित्रको पानी चाहिँ त्यति साह्रो चिसो चाहिँ छैन। जस पानीभित्र चाहिँ स्विमिङ गर्दाखेरि चाहिँ त्यहाँबाट बाहिर ननिस्क्यौँ ननिस्क्यौँ जस्तो लाग्ने खालको छ।
झ्याम्म डुब्छ नि छोरो, झ्याम्म डुब्छ।
एकदम रमाइलो छ है यहाँको, मनमोहक छ यहाँको वातावरण।
मामी त सक्दैन पानी भन्छ। हुत्तो हुन्छ हुत्तो
काठमाडौँको कोलाहल बसाइबाट चाहिँ यहाँ एक दुई दिन बस्न आउँदाखेरि चाहिँ एकदमै तपाईँहरूलाई रिल्याक्स रिफ्रेस हुन्छ।
हेर अङ्कलले के गराएर न, मान्छेले हाई गरिसक्यो न।
हेलो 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 कालु, के छ, ठिक छ?
हेलो भन, हेलो
खै कालुले हाई भनेको खै? हाई कालु, कालु ह्याप्पी हो?
हेलो अङ्कल भन,
कालु ह्याप्पी हो? ह्याप्पी हो कालु? ह्याप्पी हो?
हो भन्दै हो।
ह्याप्पी भयो कि भएन? लगभग लगभग यहाँ वरिपरि हेर्दाखेरि चाहिँ समुद्रको चाहिँ सी बिच हो कि जस्तो जस्तो चाहिँ भाइब्स आउने खालको चाहिँ रहेछ है यहाँको इन्भाइरोमेन्ट। मलाई चाहिँ साह्रै मन पऱ्यो। जस आज स्याटरडे, सबैको एकदम बिदा हुने दिन, छोराहरू बिदा हुने दिन पनि, अफिस बिदा हुने दिन। आज यहाँ चाहिँ भिडभाड जस्तै छ, यस्तो छ। त्यसपछि म तपाईँहरूलाई अब यहाँ अर्को सिनमा लैजान्छु है त। के के रहेछ यहाँ, स्लाइड रहेछ, यस्तो छ, रमाइलो छ। आज शनिबारको दिन म चाहिँ भ्लग बनाउँदैछु। यहाँको इन्भाइरोमेन्ट चाहिँ मलाई चाहिँ साह्रै मन पऱ्यो, त्यही भएर म चाहिँ यहाँको इन्भाइरोमेन्टको चाहिँ एउटा भ्लग बनाउँदैछु। यस्तो छ है, यहाँ बच्चाहरूलाई चाहिँ एकदम मनोरञ्जनका लागि यो स्लाइड वा चिप्लोटी के भन्छ राखिएको रहेछ। My child life भनेर लेखिएको रहेछ। जो बालापन चाहिँ स्मरण गराएको होला सायद यो। आउनु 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 ल ल ल ल ल ल ल ल।
आइ आउनुहोस् आउनुहोस् आउनुहोस्।
यो रुखको सिन पनि यहाँ बबाल आउनु रहेछ ल। रमाइलो छ। यो बिहानीको मौसम छ, घामको पहिलो बस्ने ठाउँ, आनन्द छ। हाम्रो यतापट्टि चाहिँ भ्रमण टोलीहरू है त, यहाँ चाहिँ हाम्रो भ्रमणको टोलीहरू छन्। Now we are in Sukute river front. हामी सुकुटे रिभर फ्रन्टमा छौँ। एकदम वेल डेकोरेट, वेल म्यानेज गरिएको रहेछ यहाँ। आएर यस काठमाडौँ भ्यालीभन्दा धेरै टाढा पनि होइन, लगभग 70 किलोमिटर भनेको 2 देखि 3 घन्टामा आउन सकिन्छ। वा, यो डिजाइन चाहिँ मलाई बब्बाल लाग्यो, वाटर सर्कुलेट गरिएको छ। गाइज, विशेष गरी मलाई यहाँको यो सिन जुन डेकोरेसन चाहिँ एकदम मन पऱ्यो है। यहाँ चाहिँ भगवान् शिवको मूर्ति बनाइएको रहेछ। त्यसपछि यहाँ तल चाहिँ मोटर राखेर पानीलाई सर्कुलेट गरिएको छ। यहाँ स्विमिङ पुल।
म एकछिन ल भिडियो, यो भिडियो है, भिडियोलाई खेलाऊ खेलाऊ। ल ल ल ल ल सुदेश भिनाजुलाई उचालाऊ न, उचालाऊ पानीमा। ए।
Okay, paddle forward. Paddle forward. Okay, stop. Okay, paddle forward again. Okay, stop. Stop. Okay, say high five. Hip hip. Once more. Hip hip.
Okay, paddle forward. Okay, stop. Stop.